नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। बन्दीपुर 6 मा रहेको बगर खोला सामुदायिक वनका पदाधिकारीद्वारा आर्थिक हिनामिना गरी आफन्तलाई पैसा बाँडेको आरोप, डिभिजन वन कार्यालयमा उजुरी दर्ता। देशभर जस्तै तनहुँमा पनि संयुक्त ट्रेड युनियन सञ्जालद्वारा विभिन्न 11 वटा माग राख्दै आन्दोलनमा, कालोपट्टि बाँधेर काममा। आँबुखैरेनी गाउँपालिकाद्वारा आफ्नै आन्तरिक स्रोतबाट विद्यालयमा नर्स कार्यक्रम सुरु। आँबुखैरेनी 3 स्थित रामशाह माध्यमिक विद्यालयबाट कार्यक्रमको सुरुवात। र व्यास नगरपालिका अन्तर्गत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत प्रविष्ट गर्न आदिकवि भानुभक्त क्याम्पस दमौलीसंग सम्झौता। संयुक्त ट्रेड युनियन सञ्जालले विभिन्न 11वटा माग राख्दै आन्दोलनमा उत्रिएका छन्। नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी निजामती, एकीकृत सरकारी संगठन नेपाल, नेपाल मधेसी निजामती कर्मचारी मञ्च आबद्ध उक्त युनियन आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले कर्मचारी मैत्री र सेवा मैत्री हुने गरी सङ्घीय, प्रदेश र स्थानीय तहका लागि निजामती सेवा ऐन तत्काल जारी गर्न तथा क्षतिपूर्ति समितिको नागरिक सेवा प्रवाहको सुनिश्चितता कायम गर्न एवं तिनै तहका कार्यरत कर्मचारीहरू निजामतीको परिभाषामा गराउन माग गरेका छन्। यसैगरी तीन तहमा अन्तर सम्बन्ध कायम हुने सुनिश्चितता सहित राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था हुनुपर्ने माग राखेका छन्। यसका साथै अस्थायी करार, ज्यालादारी कर्मचारीको न्यायोचित व्यवस्थापनका अतिरिक्त सङ्घ, प्रदेश र स्थानीय तहमध्ये एक तहबाट अर्को तहमा सेवा प्रवेश गर्दा सेवा निरन्तरताको समेत माग राखेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका नायब सुब्बा सुमन ढकालले सबै कर्मचारीको सङ्घीय कर्मचारी ऐन लागू गर्नुपर्ने बताउँदै कर्मचारीको मागलाई सम्बोधन गर्दै वृद्धि विकासमा लाग्नुपर्ने बताए।
यो आन्दोलनको मुख्य उद्देश्य भनेको चाहिँ सम्पूर्ण कर्मचारीहरूको चाहिँ छाता ऐन, सङ्घीय निजामती सेवा ऐन चाहिँ जारी हुनुपर्यो, जसले चाहिँ जुन प्रदेश निजामती र स्थानीय सरकारी सेवालाई गभर्न गर्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ यथाशीघ्र जारी गरियोस् र कर्मचारीको हक हितलाई त्यसमा सम्बोधन गरियोस्, कर्मचारीका मागहरूलाई भन्ने रहेको छ।
युनियनका कर्मचारी सांकेतिक रूपमा हातमा कालो पट्टी बाँधेर सेवा प्रवाह अवरुद्ध नहुने गरी सोमबारबाट आन्दोलनमा उत्रिएका हुन्। तनहुँको बन्दीपुर गाउँपालिका 6 मा रहेको बगर खोला सामुदायिक वनका पदाधिकारीहरूमाथि आफन्तलाई पैसा बाँडी आर्थिक हिनामिना गरेको उजुरी परेको छ। आर्थिक वर्ष 2074-75 देखि समितिले हालसम्म उपभोक्ताले पटक पटक आर्थिक हिसाब माग गर्दा समितिले दिन नसकेको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य मिनबहादुर गुरुङले बताए।
बगर खोला सामुदायिक वन उपभोक्ता समितिको चाहिँ सम्पूर्ण रकमहरू हिसाब चाहिँ कारोबारहरू चाहिँ अनियमितता भएको र लापरवाही भएको हुँदा यहाँ चाहिँ हामी बारम्बार समुदाय स्तरमा बैठक बस्दा पनि उपभोक्ता समितिको पदाधिकारीहरूले हामीलाई चाहिँ टेरपुछार नलागेको है, हाम्रो कुरा चाहिँ सुनवाई नगरेको हुँदा हामी चाहिँ बाध्य भएर हामी जिल्ला वन कार्यालयमा आउनु परेको। सकेसम्म हाम्रो चाहिँ समुदाय स्तरमा यो विषय चाहिँ टुङ्गियोस् भन्ने हाम्रो धारणा थियो, तर हामी समुदायको उपभोक्ताहरूले चाहिँ केही गर्न नसक्ने अवस्था हुँदो रहेछ पदाधिकारीहरूलाई है। त्यही भएर हामी चाहिँ जो जसले अनियमितता गरेको छ उहाँहरूलाई चाहिँ हैन छानबिन गरी जो दोषी देखिएको छ उहाँहरूलाई चाहिँ कडा कारबाही होस् भनेर हाम्रो मुख्य माग हो।
स्थानीय उपभोक्ताहरूले 2078 साल फागुन 14 गते 110 जनाको उपस्थितिमा बैठक बसी समितिलाई पहिलो पटक आर्थिक हिसाब किताब देखाउन माग गरेका थिए।
त्यसपछि दोस्रो पटक 2078 साल फागुन 29 गते 83 जना उपभोक्ताको उपस्थितिमा र 2079 साउन 27 गते 60 जना उपभोक्ताको उपस्थितिमा बैठक बसी जानकारी गराए पनि समितिले कुनै टेरपुच्छर नगरेको स्थानीय उपभोक्ता मणिकुमार गुरुङले बताए। समितिले आर्थिक वर्ष 2074-75 देखि अहिलेसम्म लेखा परीक्षण नगरेको र सही हर हिसाब उपभोक्ता समक्ष पेश गरेको छैन। आर्थिक वर्ष 2074-75 मा बगरखोला सामुदायिक वनको नामको रहेको नेपाल बैंक लिमिटेडको खातामा रहेको 29,83,093 रुपियाँ रहेकोमा समितिले सोही रकम व्यक्तिलाई दिएको र अहिलेसम्म वनलाई करोडौं रकम घाटा परेकोले बाध्य भएर डिभिजन वन कार्यालयमा उजुरीको लागि आउनु परेको गुरुङले बताए।
उहाँहरूले त अहिलेसम्म त्यस्तो कुरै गरेको छैन। हामीले अब हेरेको अनुसार चाहिँ 74-75को के अरे स्टेटमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो ब्याङ्क मौजातमा चाहिँ 29 लाख पैसा भएको, अहिलेसम्म त्यसको चाहिँ केही फर्चेट छैन। अब विकास कार्यक्रम पनि लगानी भएको छैन। माग्दाखेरि भन्दा नि हिसाब किताब नगरेको अहिलेसम्म उनीहरूले मिटिङ बस्नेको चासै छैन क्या। जबसम्म उनीहरूले चासो गरे त्यतिखेर मात्रै उनीहरूलाई चासो। हामीले चाहिँ योभन्दा 3-4-5 महिना अगाडि नै उनीहरूले ब्याङ्क स्टेटमेन्टदेखि सबै आर्थिक मागे हो, त्यो पनि देखाउन सकेको छैन उनीहरूले। उस्तै गरेर ब्याङ्क स्टेटमेन्ट पनि देखाएको छैन हामीले।
990.94 हेक्टर क्षेत्रफल ओगटेको उक्त वनमा धरमपानी, सारङघाट र ग्याजाटारका बासिन्दाहरू सो वनका उपभोक्ता रहेका छन्। वन उपभोक्ता समितिले आर्थिक हिनामिना गरेको भन्दै सोमबार स्थानीय वन उपभोक्ताहरू डिभिजन वन कार्यालय दमौलीमा उजुरीका लागि आएका थिए। डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेलाई स्थानीय उपभोक्ताहरूले उजुरी पत्र, स्थानीय उपभोक्ताहरू सहितको निर्णय प्रतिलिपि बन्दीपुर 6 का वडा सदस्य मिनबहादुर गुरुङ सहितले हस्तान्तरण गरेका थिए। यस सम्बन्धमा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले वन ऐन अन्तर्गत स्थानीय समिति र उपभोक्ताहरूलाई सम्पूर्ण अधिकार दिएको बताउँदै उचित छानबिन गरी अनियमितता भए नभएको बुझ्नको लागि सोमबार नै पत्राचार गरिएको बताए। आर्थिक अनियमितता भए सजायको भागीदार संलग्न व्यक्ति हुने काफ्लेको भनाइ छ।
कानुन बमोजिम चाहिँ गर्नु पर्यो। त्यस कारण अब मैले यहाँलाई चाहिँ के सजेस्ट गर्छु भने पहिला चाहिँ अब मैले मेरो चाहिँ त्यहाँको तपाईँको विमल नगर सब डिभिजनको चाहिँ अधिकृत साहब तपाईँहरूसित सम्पर्क गर्नुहुन्छ अब, अनि उहाँले चाहिँ बुझ्नुहुन्छ, उहाँले प्रतिवेदन दिइसके पछाडि के कस्तो चाहिँ आउँछ। त्यस कारण हाम्रो चाहिँ तपाईँहरूको चाहिँ के छ भने सामुदायिक वनको चाहिँ आर्थिक कार्यविधि निर्देशिका भनेर समूहले चाहिँ आम्दानी कसरी गर्ने अनि आम्दानी गरेको हिसाब किताब कसरी राख्ने, खर्च कसरी राख्ने, सबै चाहिँ होइन के कसरी गर्नुपर्छ त नि, आर्थिक कारोबार कसरी सञ्चालन गर्नुपर्छ भन्ने एउटा नियम छ। त्यो सामुदायिक वन एउटा समूहको बनाइदिएको छ, त्यही अनुसार चाहिँ हुन्छ। अनि त्यहाँ के भनेको छ भने अब त्यसरी चाहिँ कुनै अनियमितता देखियो भने डिभिजन वन अधिकृतले चाहिँ आदेश दिन्छ भनेको छ होइन। त्यसलाई चाहिँ पालना त्यहाँ चाहिँ केही कैफियत देखियो भने त्यसलाई सच्याउने होइन, कसैले चाहिँ समूहलाई चाहिँ कारवाही गर्नुहोस् भनेर चाहिँ हामीले त्यस्तो देखियो भने लेखेर पठाउन पनि सक्छौँ। यदि यदि अनियमितता गरेकोले त्यहाँबाट असुल उपर गर्ने भनेर हामीले लेखेर पठाउन सक्छौँ। त्यो पनि त्यो पालना गर्नु चाहिँ तपाईँको त्यो सम्बन्धित उपभोक्ता समिति अनि त्यस पछाडि कारवाही गर्ने समूहको जिम्मेदारी हुन्छ। त्यो पनि भएन भने प्रचलित कानुन बमोजिम तपाईँको चाहिँ यो एक हिसाबले चाहिँ सार्वजनिक सम्पत्ति हो, सबै चाहिँ समुदायको चाहिँ सम्पत्ति हो यो होइन। कसैले चाहिँ व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्ने हिनामिना चाहिँ गर्न पाउँदैन। प्रचलित कानुन बमोजिम त्यसको चाहिँ असुल उपर हुन्छ होइन।
कानुनमा चाहिँ के उल्लेख छ सर?
कानुनमा के लेखाएको छ भने यो त अघि मैले भने जस्तो चाहिँ तपाईँको सामुदायिक वन उपभोक्ता समूहलाई नै तपाईँको चाहिँ अब डिएफओलाई भन्दा अझ ठुलो अधिकार छ होइन। डिएफओ भनेको अथवा चाहिँ वन कार्यालय भनेको यहाँहरूलाई चाहिँ सहजीकरण गर्ने मात्रै हो होइन। अनि त्यहाँभित्रको वनवासी भयो भने आम उपभोक्ताहरूले चाहिँ कारवाही गर्न सक्नुहुन्छ होइन, त्यो असुल उपर गर्न सक्नुहुन्छ। अनि त्यो पनि भएन भने हाम्रो चाहिँ कर्मचारीहरूले छानबिन गरेर पेस गरेको प्रतिवेदनको आधारमा फेरि हामीले त्यो उपभोक्ता समूहलाई निर्देशन दिन्छौँ। त्यो समितिका पदाधिकारीलाई नै बोलाएर लिखित रूपमा पदाधिकारीकै नाममा पनि हामी निर्देशन दिन सक्छौँ। त्यति हुँदाखेरि पनि त्यो कुनै कार्यान्वयन आएन भने अनि प्रचलित कानुन बमोजिम होइन तपाईँको चाहिँ अब होइन अन्य चाहिँ तपाईँको बनाउनु भन्दा अरू चाहिँ तपाईँको चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित ऐनहरू चाहिँ आकर्षित हुन्छन् र त्यो बमोजिम चाहिँ असुल उपर हुन्छ।
यस सम्बन्धमा सत्य तथ्य कुरा बुझ्न खोज्दा बगरखोला सामुदायिक वनका अध्यक्ष सुजन गुरुङले फोन उठाएका थिएनन्। समितिका सचिव कृष्ण कमल गुरुङले अध्यक्षले आफन्त पर्नेलाई पैसा वितरण गरेको स्वीकार गर्दै समाचार प्रसारण नगर्न आग्रह गरेका थिए। यस्तै समितिका कोषाध्यक्ष पुष्पा गुरुङले पनि आर्थिक हिनामिना भएको स्वीकार गर्दै समाचार प्रचार प्रसार नगर्न आग्रह गरेकी थिइन्। आँबुखैरेनी गाउँपालिकाले विद्यालयमा नर्स कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाले आफ्नै स्रोतबाट तलब खुवाउने गरी पहिलो पटक विद्यालयमा नर्स कार्यक्रम सुरुवात गरेको हो। आँबुखैरेनी 3 स्थित रामशाह माध्यमिक विद्यालयमा यो कार्यक्रम सुरुवात भएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। आइतबार एक कार्यक्रमको आयोजना गरी विद्यालयमा नर्सले सेवा दिने भएकी हुन्। विद्यालयमा बालबालिका नियमित उपस्थिति गराउन र विद्यार्थीको नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाउन नर्स कार्यक्रम सुरुवात गरिएको अध्यक्ष चुमानले बताए। सबैभन्दा बढी विद्यार्थी संख्या रहेको विद्यालयमा नर्स कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख अगम प्रसाद उपाध्यायले जानकारी दिए। रामशाह माविमा करिब 1800 विद्यार्थी अध्ययनरत रहेका छन्। गाउँपालिकासँग प्रत्यक्ष सम्पर्कमा रहेर नर्सले विद्यालयमा सेवा दिने उपाध्यक्षको भनाइ छ। विद्यालयमा नर्स भएपछि विद्यार्थीको स्वास्थ्यको ख्याल गर्नका लागि आलो पालो मिलाएर रक्तचाप नाप्ने, ज्वरो नाप्ने तथा स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने, स्वास्थ्य सचेतना दिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु शर्माले जानकारी दिए। बालबालिका घरबाहेक बढी समय विद्यालयमा रहने भएकाले स्वास्थ्य समस्या पर्दा उपचार नहुँदा समस्या पर्न सक्ने भएकोले यो सुविधा प्रभावकारी हुने विश्वास गरिएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अपाङ्गता भएका नागरिकलाई परिचय पत्र वितरण कार्यलाई तीव्र रूपले अगाडि बढाएको छ। स्थानीय तहको निर्वाचनपछि शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख खुमबहादुर विक राजुको संयोजकत्वमा थप 52 जनालाई परिचय पत्र वितरण गरिएको छ। यो सँगै शुक्ला गण्डकी नगरपालिकाले हालसम्म 755 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको छ। शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख खुमबहादुर विक राजुले शारीरिक हिसाबले हिँड्न सक्ने नागरिकलाई नगरबाट र नसक्ने अपाङ्गता भएका नागरिकलाई घरमा नै पुगेर परिचय पत्र वितरण गर्ने बताए। जो नागरिक हामीले बोलाएको ठाउँसम्म आउन सक्नुहुन्न उहाँहरूको लागि उहाँको घरमा नै डाक्टर सहितको टोली पुगेर उहाँको अवस्था हेरी कार्ड वितरण गर्ने विकले बताए। शुक्ला गण्डकी नगरपालिकामा हालसम्म क वर्गको 201, ख वर्गको 315, ग वर्गको 151, घ वर्गको 88 जना अपाङ्ग नागरिक रहेको सामाजिक विकास शाखा प्रमुख हिमा पोखरेलले बताइन्। शुक्ला गण्डकी नगरपालिकाले अपाङ्गता भएका नागरिकको सहजताको लागि नगरभित्र अपाङ्ग मैत्री छुट्टै डेस्क खडा गर्ने योजना रहेको बताइएको छ। व्यास नगरपालिका र आदिकवि भानुभक्त क्याम्पस बीच सम्झौता भएको छ। व्यास नगरपालिका अन्तर्गतका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत आदिकवि भानुभक्त क्याम्पस दमौलीले कम्प्युटरमा प्रविष्ट गर्ने भएको छ। उक्त कार्यको लागि आइतबार व्यास नगरपालिका र आदिकवि भानुभक्त क्याम्पस बीच सम्झौता भएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला र आदिकवि भानुभक्त क्याम्पसका प्रमुख महाप्रसाद हड्खले बीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सम्बन्धमा क्याम्पसको प्रविधि मैत्री जनशक्तिको प्रयोग गरी 14वटै वडाको प्रविष्ट गर्न बाँकी करिब 5500 सङ्कलित लगतलाई एक महिनाभित्र कम्प्युटरमा प्रविष्ट गर्ने कार्यार्थ सम्झौता गरिएको हो। हाल ब्यासको वडा नम्बर 1, 2, 3 को नक्सा वितरण कार्य सम्पन्न भइसकेको छ भने थप वडाहरूको कार्य सम्झौता बमोजिम अगाडि बढ्ने व्यास नगरपालिकाले जनाएको छ। व्यास नगरपालिका अन्तर्गतका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई छिटोभन्दा छिटो कानुन कार्यविधिको परिधिभित्र रही जग्गाको लाल पूर्जा उपलब्ध गराउने प्रयोजनार्थ उक्त सम्झौता गरिएको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताए। हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी लगायतले छिटो लाल पूर्जा प्राप्त गर्नुपर्छ भनेर यो सम्झौता गरेका हौँ। तीव्र रूपमा बाँकी वडाहरूमा पनि नक्सा वितरण गर्नेछौँ, नगर प्रमुख नेउपानेले भने। सफा सडक नमुना टोल व्यवस्थापन समितिको तेस्रो साधारण सभा दमौलीमा सम्पन्न भएको छ। सफा सडक नमुना टोल व्यवस्थापन समितिको तेस्रो साधारण सभा दमौलीमा सम्पन्न भएको हो।
साधारण सभाको उद्घाटन गर्दै तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठले सफा सडकलाई सरसफाई लगायत आधुनिक ढङ्गले ब्यासकै नमुना टोल बनाउनु पर्ने बताए। सफा सडक नमुना टोल व्यवस्थापन समितिका अध्यक्ष कुमार मोहन श्रेष्ठको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा अध्यक्ष पवित्रा खनाल, सल्लाहकार ईश्वर विष्ट, कोषाध्यक्ष सुदेव भूमि लगायतले सफा सडकलाई व्यास नगरपालिकाकै नमुना टोल बनाउनु पर्नेमा जोड दिएका थिए। समितिका सचिव राजन श्रेष्ठले कार्यक्रम सञ्चालन गरेको उक्त कार्यक्रममा अध्यक्ष कुमार मोहन श्रेष्ठले सफा सडक नमुना टोलको तर्फबाट भावी लक्ष्य एवं गुरु योजना प्रस्तुत गर्दै सफा सडकमा स्वागतद्वार, स्तरीय कालोपत्रे, विद्युत टेलिफोनको तार भूमिगत गर्ने, फेन्सी सडक बत्ती जडान, अपाङ्ग मैत्री सडक पेटी बनाउने लगायतका योजना सार्वजनिक गरेका थिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। बन्दीपुर ६ मा रहेको बगर खोला सामुदायिक वनका पदाधिकारीद्वारा आर्थिक हिनामिना गरी आफन्तलाई पैसा बाँडेको आरोप, डिभिजन वन कार्यालयमा उजुरी दर्ता। देशभर जस्तै तनहुँमा पनि सयुक्त ट्रेड युनियन सञ्जालद्वारा विभिन्न 11वटा माग राख्दै आन्दोलनमा, कालोपट्टी बाँधेर काममा। आँबुखैरेनी गाउँपालिकाद्वारा आफ्नै आन्तरिक स्रोतबाट विद्यालयमा नर्स कार्यक्रम सुरु। आँबुखैरेनी 3 स्थित रामशाह माध्यमिक विद्यालयबाट कार्यक्रमको सुरुवात। र व्यास नगरपालिका अन्तर्गत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत प्रविष्ट गर्न आदिकवि भानुभक्त क्याम्पस दमौलीसंग सम्झौता। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।